हाम्रो घरमा आगो लाउने, हाम्रो सम्पत्ति गर्ने मान्छे नगर्ने सर।
ए।
यिनलाई त धुलो पार्ने हो यिनलाई। सुरक्षा दिए जस्तो भयो। सुरक्षा दिए जस्तो भयो सर। यो हामी कोही जान नपाउने, त्यहाँको म्यानेजरसित जान नपाउने यो कुरो भएन क्या हो?
उहाँहरू।
यो त रडै लिएर जाने, खुकुरी लिएर जाने, आगो लगाइदिने भन्ने, अनि हजुरहरू कस्तो लिडर लिएर हिँड्नुहुन्छ?
दुर्गा प्रसाई को हो त?
दुर्गा प्रसाई को हो?
दुर्गा प्रसाईले के देखायो हजुरहरूलाई भन्नु त?
तपाईँ चाहिँ सहकारीकै स्टाफ हो?
सहकारीकै हो नि, आज घाइते बनाएको।
पोखरा महानगरपालिका 30 मा रहेको चन्द्रदेवी सहकारीमा प्रवेश गरी केही व्यक्तिले तोडफोड तथा कर्मचारीलाई हातपात गरेका छन्। प्रहरी स्रोतका अनुसार दुर्गा प्रसाईको समर्थक भन्दै गएका समूहले सहकारीका कर्मचारीमाथि हातपात र त्यहाँ काम गर्ने घाइते कर्मचारी यतिखेर जिल्ला प्रहरी कार्यालय अगाडि आक्रामक हुँदै यसरी प्रस्तुत भइन्।
सम्झाउन पर्यो नि, परेन परेन। अराजक गर्न भन, बरु दुखी जनताको ऋण तिर्दिन पर्यो, बरु
के अधिकार छ हामीलाई?
ऋण तिर्दिन पर्यो नि।
के अधिकार छ हामीलाई हान्ने भन्नु त?
हामीलाई आधा सटर लाएर आगो लगाइदिने भने।
यहाँ हेर्नु, हेर्नु,
यहाँ आगो लगाइदिने हो अरे, सटर झारेर आगो लगाइदिने अरे। क्या हामी जानु? यो त रडै लिएर जाने, खुकुरी लिएर जाने, आगो लगाइदिने भन्ने, अनि हजुरहरू कस्तो लिडर लिएर हिँड्नुहुन्छ?
दुर्गा प्रसाई को हो त?
दुर्गा प्रसाई को हो?
दुर्गा प्रसाईले के देखायो हजुरहरूलाई भन्नु त?
तपाईँ चाहिँ सहकारीकै स्टाफ हो?
सहकारीकै हो नि, आज घाइते
बनाए सबैलाई घाइते, तिनजना घाइते कर्मचारीले के गरे तिनीहरूलाई भन्नु? के गरे?
हामी पनि
आगो लगाइदिने अरे, मारिदिने अरे, हामीले के गरे तिनीहरूलाई? कर्मचारीले के गरे?
आगो लगाइदिने सहकारीमा कसरी?
जेठ 9 गते बुधबार पोखराको अमरसिंह चौरमा हुने दुर्गा प्रसाइको कार्यक्रमको प्रचारमा गएका व्यक्तिहरूले सहकारी तोडफोड तथा कर्मचारीमाथि हातपात गरेको कर्मचारीले हामीलाई बताएका छन्।
हामी चक्रदेवी बहुमुखी सहकारी संस्थाबाट आएका हौँ।
ए हजुर।
हामी त्यहाँका सेयर सदस्य सञ्चालक सबैजना छौँ। किनभने त्यहाँ चाहिँ चौरेली भन्ने चाहिँ उसले लोन खाएर लोन तिर्न पर्दैन, दुर्गा प्रसाईको टिम ल्याएर अहिले दिउँसै मान्छेलाई चाहिँ कर्मचारी व्यक्ति तोकेर जम्मै चाहिँ हस्तक्षेप गरेर सब चाहिँ टिम आएर घर कार्यालय तोडफोड सहित गरेर
कर्मचारीलाई व्यक्तिलाई तोकेर कार्यालय तोडफोड सहित हो,
त्यहाँभित्रको मान्छे राखेर आगो लाउने भनेर आएको छ नि, त्यहाँ आगो लाउने भनेको छ नि।
घर चाहिँ आगो लगाई मान्छे हामी बाहिर निस्क्यौँ, आगो लगाएर छोडिदिउँ भनेर चाहिँ बाहिर निस्केको अवस्था।
कर्मचारीलाई हान्नु पाइन्छ त्यसरी
ए, कर्मचारीमाथि हातपात भएको?
मजाले
कर्मचारीमाथि मजाले हातपात भयो,
त्यहाँको लोकल ऋण त हामीले
घाइते हुनुभयो
घाइते हुनुभयो,
ए।
घाइते हुनुभएको छ।
लेडिज कर्मचारी पनि म्यानेजर पनि।
होइन? ऋण खाएपछि तिर्न पर्छ नि त, त्यसै गर्न त पाइएन नि।
ऋण खाए 5 वर्षमा तिरेनन्, अनि त्यो नतिरेको पैसा तिर्न पर्छ भनेर त्यो अफिस खोल्न आयो कि।
सिद्धिमा त कसैले पनि छोड्दैन नि त,
म त बचतकर्ता हो त्यहाँको
ए
बिचरा टिपी कोरेर
होइन, पैसा
ए ए
कमाएको पैसा हाले, ज्येष्ठ नागरिकले भत्ता खाएको पैसा हाले नि त, सबै ठगी त हुँदैन नि सहकारी भन्दैमा।
बचत गरेको छु। त्यस्तो पैसा खाइदियो भने हाम्रो बच्चा डुब्छ, सहकारी डुब्यो भने हामी डुबिन्छ नि। त्यो भएर के अरे आइदिएको।
ल कति सहकारीले खाएर ठगेर भाग्यो होला नि, चोर ठाउँ
ए
त्यहाँ उनीहरू जुन ऋण खाने मान्छेहरू आएर त्यहाँ अफिस नै जलाउन आएको कि त्यहाँ।
ए
यो सहकारीमा आजभन्दा उहाँहरूले 5 वर्ष अगाडि ऋण लिनुभएको होइन, त्यो कृष्ण कुमारी चौरेली भन्नेले, र 14-15 महिना अगाडि यो सेटल भइसकेको हो। किनभने भोलि गएर हामी लिलामी प्रक्रियामा जाँदाखेरि सामाजिक रूपमा पत्रिकामा आउँछ, 3 पुस्ते आउँछ। त्यो भइसकेपछि फेरि मूल्य पनि तपाईँको अहिलेको प्रचलित कानुन अनुसारको मूल्य निर्धारण गर्दाखेरि तपाईँको सम्पत्तिको मूल्य पनि कम होला। त्यो भएको हुनाले 4 महिनामा तपाईँहरू र हामी मिलेर समन्वयमा हामी त्यो सम्पत्ति तपाईँको सम्पत्ति बेचबिखन गरौँला, अहिलेलाई तपाईँकै नाममा हामी नामसारी गरिदिन्छौँ भनेर सहकारीको नाममा नामसारी गर्नुभएको उहाँहरूले।
उहाँ आफै।
र त्यो 14-15 महिना अगाडिको कुरा हो। र 15 महिना पछाडि जब 4 महिना सिद्धियो, उहाँले चाहिँ मालपोतमा 4 महिनाको लागि कागज पनि गर्नुभएको हामीसित सुरक्षित छ। जब त्यो 4 महिना सिद्धियो, उहाँहरू सिडिओ कार्यालय आउनुभयो। अनि सिडिओ कार्यालय आए पछाडि सिडिओ कार्यालयमा सहकारीको लागि फोन आयो र हामी आएर सिडिओ कार्यालयमा तमाम कुराहरू भन्यौँ। र भनिसके पछाडि सिडिओ साहबले 2 महिना 3 महिनाको लागि चाहिँ मानवीयताको हिसाबले समय थपिदिनुहोस् र बिक्री वितरण गर्नुहोस्, अब चाहिँ सिडिओ कार्यालय नआउनुहोस् भन्नुभयो। त्यस पछाडि उहाँले 2 महिनाको समय थपेर अर्को कागज सिडिओ साहबले पनि कागज गर्नुभयो। कागज गरेपछि हामी गयौँ। जब फेरि 2 महिना बितेको थियो, त्यहाँ त सिडिओ साहब त चेन्ज हुनुभयो, सहायक सिडिओ साहब, त्यो केस हेर्ने चाहिँ सहायक सिडिओ साहब हुनुहुन्थ्यो। त्यस पछाडि फेरि हामी आइयो, आइसके पछाडि अनि उहाँले पनि बुझ्नुभयो, अबदेखि यो केस लिएर यहाँ नछिर्नुहोस्, गेटमा नआउनुहोस्, आउने हो भने जे जे भन्नुपर्ने छ तपाईँको चाहिँ सम्बन्धित वडा कार्यालयमा गएर भन्नुहोस् भनिसकेपछि उहाँहरू त्यहाँ नाजवाब भएर निस्किनु भयो होइन। दोस्रो कागज त्यहाँ गऱ्यौँ हामीले। त्यस पछाडि लगभग आजभन्दा 9-10 महिना अगाडि चाहिँ 27 नम्बर वडाको वडाज्यूले फोन हान्नुभयो। आएपछि हामीले समन्वयमा के कुरा गऱ्यौँ भन्दाखेरि मानवीयताको हिसाबले अब यो जाडोको बेला पनि छ, 2-3 महिना थपिदिनु नि त भन्नुभयो उहाँले। त्यस पछाडि हामीले 1 महिनाको समय थपेर त्यतिखेर कागज चाहिँ गरेनौँ। 1 महिनाको समय थपेर हामीले चाहिँ ल ठिक छ, तपाईँसँग हामी सँगसँगै छौँ, किनभने उहाँ सेयर सदस्य पनि हो हाम्रो त होइन, सेयर सदस्य नभए ऋण लिन पनि पाइँदैन भनिसके पछाडि ल तपाईँकै पक्षमा छौँ, यो समन्वयात्मक रूपमा काम गरौँ, तर काम चाहिँ फाइनल गरौँ होइन। किनभने हामीले त निक्षेपकर्ता अब त लिक्विडिटी पनि घटिरहेको छ सहकारीमा, निक्षेपकर्ताले त हामीलाई 1 सेकेन्ड मात्रै उहाँहरूको चाहिँ पैसा दिन सकेन भने त भोलि त हामी त सामाजिक रूपमा त्यहाँ बस्न पनि सक्दैनौँ, हामीलाई त उहाँले त तपाईँको आक्रमण पनि गर्नुपर्ने स्थिति पनि आउँछ। अब समाजमा त्यस्तै पनि स्थिति पनि छ, कति सहकारीहरू बन्द पनि भएका छन् होइन। त्यो भइसके पछाडि हामीले फेरि सहर्ष रूपमा चाहिँ त्यस पछाडि पनि वडाध्यक्षको रोबरमा उहाँले भन्नुभयो, तर त्यो त्यसमा चाहिँ कागज गरेनौँ। नभइसके पछाडि उहाँ चाहिँ त्यस पछाडि अभियानकर्ताका साथीहरूसँग जानुभयो होइन। आजभन्दा 5 महिना अगाडि, 5-6 महिना अगाडि उहाँहरू हाम्रो कार्यालयमै आउनुभयो दुईजना, के मगर, पाइजा मगर भन्ने हुनुहुन्छ र के बहादुर नेपाली भन्ने हुनुहुन्छ। उहाँहरूको त्यो कागज छ हामीसित, उहाँहरूको नाम पनि सुरक्षित छ, फोन नम्बर पनि छ। त्यो भइसके पछाडि उहाँहरूले के भन्नुभयो भन्दा अब मानवीयता हिसाबले तपाईँले 2 महिना कुरिदिनुहोस् भनेपछि हामी यहाँ गर्दैनौँ, तपाईँ जिल्ला के अरे हाम्रो इलाका प्रहरी कार्यालय जाऊँ भनियो। अनि इलाका प्रहरी कार्यालयको त्यसरी इन्सपेक्टर साहब हुनुहुन्थ्यो, के समथिङ सरोज अर्याल के भन्ने, उहाँले चाहिँ ल ठिक छ, समन्वयात्मक रूपमा काम गर्नको लागि तपाईँहरू तयार भइसकेपछि अभियानको मान्छेले पनि तपाईँले सहयोग गर्ने भइसके पछाडि तपाईँहरू रेकर्ड हामीलाई दिनुहोस् भनिसकेपछि यो वैशाखको 27 गते 29 गते घर खाली गर्नुहोस् तपाईँले भनेपछि उहाँले फेरि अर्को कागज नि गर्नुभयो, हामी 29 गते घर खाली गरिदिन्छौँ, त्यो सम्पत्ति हामी सहकारीको त पहिल्यै भइसकेको कानुनी हिसाबले अब अन्य अडचन हामी गर्दैनौँ, व्यवहारिक अडचन गर्दैनौँ भनेर त्यो अभियानकर्ताका दुईजना साथीहरू, वडा नम्बर 27 को वडा अध्यक्ष पूर्ण कुमार गुरुङ र हाम्रो संस्थाका चाहिँ हामी 3-4 जना गएको थियौँ। त्यो गरेर 29 गतेको लागि भनेर 15-16 गते कागज गरेर हामी निस्कियो। निस्किसके पछाडि जब 29 गते आयो, उहाँले चाहिँ 2 दिनको समय थपिदिनुहोस्, 3 दिनको समय थपिदिनुहोस् भन्नुभयो वैशाख 2 गतेसम्मलाई। अनि 2 गतेसम्मलाई हामी मान्छे ल्याउँछौँ, बिक्री वितरण गर्छौँ, तपाईँको ऋण तिर्छौँ, बाँकी रहेको पैसा हामी राख्छौँ भनेपछि लु त्यो पनि राम्रै भयो भनेर हामी फेरि 3 दिन कुर्यौँ। अनि 2 गते नआइसके पछाडि हामी 3 गते वडा नम्बर 27 को वडा प्रतिनिधि, प्रहरीको दुईजना हलदार साहबहरू र हामी सेयर सदस्य, त्यहाँको चाहिँ स्थानीय टोल विकास संस्था र त्यहाँको आमा समूह सबै भएर उहाँहरू त अब रिस्कको बाटो गइराख्नु भएको थियो होइन, कराइराख्नु भएको थियो। अझै पनि तपाईँले समन्वयित रूपमा काम गर्नुहुन्छ भने हामी 1 महिनासम्म घर चाहिँ खाली गरिदिनुहोस्, 1 महिनासम्म बिक्री गर्नुहोस् र त्यो ऋण तिर्दिनुहोस्, तपाईँले कसलाई भन्नुहुन्छ हामी त्यहाँ गएर नामसारी गरिदिन्छौँ पनि भन्यौँ हामीले होइन। त्यस पछाडि त्यो केही सम्भव नभइसके पछाडि अनि हामीले 3 गते त्यही बिहान 8 बजे गएर 11 बजीसम्म सम्पूर्ण कानुनी प्रक्रिया भ्याएर मुचुल्का सुचुल्का बनाएर अनि हामी संस्थामा गएर त्यो पेपर लिएर गएर वडा नम्बर 27 मा ल यो यो गरियो भनेर जाहेर पनि गरियो र हामी निस्कियो। अनि म चाहिँ हार्डवेयर व्यवसायी हो, मैले सटर चाहिँ लगभग त्यही 7:35 लाउन लागेको थिएँ। मलाई चाहिँ त्यहाँको स्थानीय एकजना भाइले, हार्डवेयर व्यवसायी भाइले चाहिँ मलाई फोन गर्नुभयो, ल तपाईँहरूले बिहान लगाएको कानुनसम्मत तरिकाले लगाएको चाहिँ यहाँ दुर्गा प्रसाईको साथीहरू आएर त्यो चाबी चाहिँ तोडेर ती दुईजना मान्छेहरूलाई राखेर, त्यो सामाजिक सञ्जालमा पनि आएको छ, तपाईँहरूले नि हेरिसक्नुभयो होला। त्यो के नागरिक बचाउ अभियानमा हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ तपाईँहरूले, त्यहाँ चाहिँ कस्तो कस्तो भाषा बोलिएको छ। यी फलाना फलाना मान्छेलाई मैले आजै पनि मार्थेँ, आजै खुकुरीले हान्थेँ, मेरो बुढाले रोकेर हो भनेर तिनै रिडीले पनि बोलेकी छन्। र ती अभियानका साथी एकजनाले चाहिँ हामीले कसैले आएर यहाँ चाबी खोल्छ फोर्छ र यहाँभित्र छिर्छ भने उहाँहरूलाई चाहिँ हामी आक्रमण गर्न पनि तयार छौँ। उहाँ चाहिँ त्यो बेलामा चाहिँ के के गर्ने हो, उहाँहरू आफू बचेर बस्नुहोस् भन्ने खालको भिडियो पनि छ, त्यो सामाजिक सञ्जालमा पनि आएको छ, तपाईँले पनि सुरक्षित छ होला। त्यसरी चाहिँ भयो। अनि आज एकाएक अनि पछाडि हामी बिहान चाहिँ प्रहरीको रोभरमा गएर हाम्रो संस्थाको चाबी लिएर लगियो हिजो बेलुका होइन। त्यसो भए आज चाहिँ उहाँहरू 30-35 जना प्राइभेट गाडीमा आएर, त्यो सानो खाले गाडीहरू थिए, 30-35 जना आएर एकाएक अफिसमा छिरेर कोषाध्यक्ष ज्यू त्यहीँ भित्रै हुनुहुन्थ्यो, भित्रै हुनुहुँदो रहेछ। त्यस पछाडि म चाहिँ त्यही आधा घन्टा 45 मिनट अगाडि चाहिँ म मेरो हार्डवेयरमा आएर बसेको थिएँ होइन। अनि त्यहाँ कार्यालय प्रमुखले फोन गर्नुभयो, म तुरुन्त प्रहरीलाई फोन गरेँ। अनि तुरुन्त म जाँदाखेरि चाहिँ अनि हाम्रो सेयर सदस्यहरू पनि जम्मा हुनुभयो, पब्लिकहरू पनि जम्मा हुनुभयो, अनि हातहालालको स्थिति सुरु भयो। त्यस पछाडि उहाँले फोर्नु भएको छ, हाम्रो कर्मचारीलाई एक ठाउँमा यहाँ सिसाले चोट पनि लागेको छ र हाम्रो कोषाध्यक्षलाई धकेला धकेल गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो सिसिटिभीको फुटेजहरू पनि छ, हामीले सुरक्षित रूपमा ल्याएका छौँ। र अहिलेसम्म हामीले के भन्यौँ भन्दा अहिले भर्खर प्रहरी कार्यालयमा हामीले समन्वयात्मक रूपमा कुरा गऱ्यौँ, आफ्ना कुरा राख्यौँ। कानुनी रूपमा हामीले संस्थाको रूपमा कुनै अपराध गरेको छ भने हामी हतगडी लाउन तयार छौँ। तर अब चाहिँ हाम्रो संस्थाको, हाम्रो सेयर सदस्यको, सञ्चालकको कार्यालय र हाम्रो नाममा आएको घरको सुरक्षा गरिदिने काम प्रहरीले गरिदिनु पर्यो भन्ने कुरा गरिएको छ र कानुनी रूपमा अगाडि गर्नको लागि चाहिँ हामीले कानुनी प्रक्रियाका चाहिँ एउटा यहाँ जाहेरी निवेदन तयारी हुँदैछ। अहिलेसम्म भएको कुरा यही हो। मिडियाले पनि जस्ताको तस्तै सामाजिक रूपमा दिनुहोस्, प्रशासनले यो राज्यमा कानुन होला, त्यो कानुनसम्म जे जे अगाडि बढ्छ हामी भोग्न तयार छौँ। त्यही हो अहिलेसम्मको स्थिति।
कतिजना जति मानिस आएर चाहिँ
उहाँ त्यही 32-33 जना मान्छेहरू आएको थिए तिनवटा गाडीमा। उहाँहरू सिधै जानुभएछ होइन, झन्डा ठड्याएको त्यो माइकिङ गर्ने खालको गाडीहरू थिए तिनटै। अनि गइसके पछाडि अनि कार्यालय प्रमुखले फोन हान्ने बित्तिकै मैले बाहिर निस्केर हेरेँ, हेरेर जाँदाखेरि त्यहाँ केही मान्छेहरू जम्मा भएको देखेँ अनि प्रहरीलाई खबर गरेँ। अनि पछाडि म जाँदासम्म हाम्रो सेयर सदस्यहरू, सञ्चालकहरू र त्यहाँको स्थानीय मान्छेहरू उहाँहरू बुझेर चाहिँ ऊ समय लिएर अनि सिआरबी पनि आयो। हामी प्रहरी जानकारी भयो, प्रहरीको हाम्रो डिएस साहब अलिक ढिलो आउनुभयो मल्ल सर, त्यहाँको सिआरबीमा चाहिँ उहाँहरूलाई सुरक्षित साथ 9 जनालाई चाहिँ हामीले चाहिँ त्यो प्रहरीको गाडीमा राखेर पठाइदियौँ। त्यस पछाडि डान्डा हुँदै अहिले यहाँ जिल्ला प्रहरी कार्यालय लिएर आएको छ।
योभन्दा अगाडि दर्शकवृन्द सहकारीबाट 32 लाख रुपैयाँ लगेर 5 वर्षमा तिर्नुपर्ने ऋण नतिरेपछि सहकारीबाट 32 लाख रुपैयाँ लगेर 5 वर्षमा तिर्नुपर्ने ऋण पनि नतिरेका व्यक्तिसहित प्रसाईका समर्थकले तोडफोड तथा कुटपिट गरेको सहकारीका कर्मचारीले बताएका छन्। यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीले तोडफोडमा संलग्न 9 जनालाई हिरासतमा लिएको छ। खास कसरी भएको थियो यो घटना? यो घटनाको विषयमा जिल्ला प्रहरी कार्यालय कास्की के भन्छ? अबको क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन थापालाई सुनौँ।
आज लगभग 2 बजेको घटना हो। 2 बजे चाहिँ प्रहरीलाई सूचना आयो, यो चक्रदेवी सहकारी संस्था मा चाहिँ तोडफोड, अब भनौँ न 30-35 जना मान्छे आएर तोडफोड गरिराखेको भन्ने सूचना चाहिँ प्राप्त भएको थियो र प्राप्त हुने बित्तिकै हामीले 4-5 मिनटभित्र प्रहरी घटनास्थलमा पुग्यो। पुगिसकेपछि त्यहाँ तोडफोड गरिराखेको समूहलाई प्रहरीले तत्काल नियन्त्रणमा लियो र अहिले हाम्रो हाल 9 जना चाहिँ नियन्त्रणमा हामीले लिएका छौँ र अब कानुनी प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। अब भोलि हामी यी पक्राउ परेका व्यक्तिहरूलाई कानुनी कारबाहीको लागि, म्याद थपको लागि अदालतमा चाहिँ लैजानेछौँ र कानुन बमोजिम कारबाही चाहिँ हामी प्रारम्भ गर्नेछौँ।
के रहेछ खास यो चाहिँ यिनीहरूको विषय चाहिँ त्यहाँ गएर को रहेछन् यिनीहरू?
अब विषय अहिलेसम्म अहिले प्रारम्भिक अनुसन्धानको क्रममा के खुल्न आएको छ भने सहकारीबाट लोन एकजना व्यक्तिले लोन लिन्छ, लिइसकेपछि लोन नतिरिसकेपछि सहकारले त्यो कानुनी प्रक्रिया बमोजिम लिलाम गर्छ। लिलाम गरिसकेपछि अहिले त्यो घर जग्गा चाहिँ सहकारीको नाममा छ र त्यो घर जग्गा सहकारले खाइदियो भन्ने खालको चाहिँ हिसाबले त्यसरी त्यो समूह त्यहाँ गएर तोडफोड गरेको भन्ने चाहिँ बुझिएको छ अहिलेसम्मको कुरामा, हैन। र
यो जुन तोडफोड गर्ने यो समूह छ नि, यो समूह चाहिँ कोबाट परिचालित केही भन्ने त्यस्तो खुलेको छ एकछिन
कर्जाहरूको प्राप्ति भयो।
त्यहाँबाट केही घटनास्थलबाट केही भएको?
हामीलाई त भनौँ न यसरी अब 30-35 जनाको समूह आएर तोडफोड गर्न लाग्यो सहकारी संस्था भन्ने खालको सूचना आयो। आइसकेपछि प्रहरी तत्काल परिचालन भयो र नियन्त्रणमा लिएर भनौँ न हामीले राखेका छौँ र अहिले हामीले अनुसन्धान गरिराखेका छौँ यो समूह चाहिँ आपराधिक समूह हो कि कुन समूह हो, होइन। तर अहिले हामीले हेर्दा चाहिँ अब कानुन विपरीत, होइन, अहिले कानुन विपरीतको काम भएको छ। त्यो तोडफोड गर्न त कुनै समूहले पनि पाएन, होइन, कुनै पनि आवरणमा कानुन विपरीतको काम गर्न पाइँदैन, होइन। त्यो भएको हुनाले अहिले हामीले हेर्ने भनेको कानुन विपरीतको काम यिनीहरूले गरेको हो र गरेको हुनाले हामीले नियन्त्रणमा लियौँ र हामी कानुन बमोजिम कारवाही गर्छौँ, जुनसुकै समूह होस् हामीलाई त्यो मतलब छैन, होइन। ठ्याक्कै यही समूह भन्ने अहिले अनुसन्धानबाट पुष्टि भइसकेको अवस्था चाहिँ छैन।